प्रणाम जी।
अरे बाप रे बाप, ले हजुर जोगिन्दरको पान खाऊँ हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सँगै पान, ले हजुर, ले हजुर पान हजुर आयो पान हजुर। नेपाल सरकार मन्त्री, मन्त्री क्वार्टर भनेको यही छ हजुर। पहिलोचोटि आएछु। अरे बाप रे, जय भगवान। भित्र गएर मन्त्रीजीलाई पान खिलाउन पायो भने त हामी बडा सौभाग्यवान हुन्छु हजुर। एकचोटि सोध्छु हजुर। जोगिन्दरको ल पान हजुर, पान हजुर, जोगिन्दर आयो हजुर, पान हजुर। अरे हजुर भगवानको आशीर्वाद हजुर, आज जोगिन्दर मन्त्री क्वार्टरमा मन्त्रीजीलाई पान खिलाउन आउन पायो हजुर। जय भगवान पशुपतिनाथ, जय भोले बाबा। रघुबीर महाशेठ, यही क्वार्टर हजुर, यही। माननीय रघुबीर महाशेठ मन्त्री भौतिक पूर्वाधार तथा, यही घरमा बस्नुहुन्छ मन्त्रीज्यू। अरे नमस्कार हजुर, जय नेपाल हजुर। ए हजुर, हामी मन्त्रीज्यूलाई भेट्न आएछु, जान मिल्छ हजुर? पान खिलाउने योजना बनाएछु हजुर।
मिल्छ, जानु न।
धन्यवाद हजुर, धन्यवाद हजुर, हजुरलाई कोटी कोटी प्रणाम हजुर, जय नेपाल हजुर। अरे बाप रे बाप, ल हजुर जोगिन्दर हजुर, अरे बाप रे हट, महाकसम पहिलोचोटि आएछ, कति राम्रो हजुर मन्त्रीजी बस्ने ठाउँ हजुर। त्यही भएर मान्छेहरूले भन्दो रहेछ हजुर मन्त्री भनेको बहुत ठुलो हजुर। बाप रे बाप हजुर, लाग्छ चौरी पनि हजुर यति राम्रो छ हजुर। चौरी यति राम्रो छ त मन्त्रीजी सुत्ने कोठा कति राम्रो होला हजुर। अरे बाप रे बाप हजुर, ल यहाँ त फेरि करायो भने फेरि प्रहरी हुनुहुन्छ, समातिहाल्नुहुन्छ हजुर। ए हजुर नमस्कार हजुर, दाजु नमस्कार हजुर, हामी जोगिन्दर पानवाला छी हजुर। हजुरको शुभ नाम के छ हजुर?
म शिवचन्द्र मण्डल हो।
शिवचन्द्र मण्डल। घर कहाँ छ हजुरको?
मेरो घर धनुषा।
अच्छा, अहाँ शिवचन्द्र मण्डल छी हजुर। धनुषा कुन जग्गा छ अहाँके घर?
धनुषा हमर गाउँमे घर है।
हमर सर्लाही छी हजुर।
अच्छा अच्छा, बढ़िया बात है।
दाजु शिवचन्द्र दाजु, मन्त्रीजीको पान खिलाए अहिले छी हजुर। मन्त्रीजी है,
मन्त्री छथिन।
मन्त्रीजीको एक बार हम पान खिलाए पाए त हमर जोगिन्दर बहुत खुश होते हजुर। जय बाबा पशुपतिनाथ हजुर। तनका मन्त्रीजीके के नै छी मन्त्रीजी हजुर?
अच्छा आउ न, मन्त्रीजी त पत्रिका पढै छथिन, आउ न, अपने के भेटा दै छी, बतिया ली न।
जी अच्छा, अरे बाप रे मन्त्रीजी त हमे जी। मन्त्रीजी प्रणाम हजुर, प्रणाम हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अरे बाप रे बाप, मन्त्रीजी नमस्कार हजुर।
नमस्कार नमस्कार।
हामी जोगिन्दर पानवाला हजुर।
ए कहाँबाट आइपुग्नु भयो यतिखेर?
अरे हजुर यही यो पुलचोकतिर चाहिँ आज पान बेच्न हिँडेको थियो, झप सुनि याद आयो, हामी सर्लाहीको मान्छे, हाम्रो जनकपुरको शान हजुर। आज मन्त्रीज्यू हुनुहुन्छ भने पान खेलाउँछु भनेको गेटमा उहाँहरूले।
ल बस्नु बस्नुहोस्, बस्नु बस्नु बस्नु।
धन्यवाद हजुर। बाप रे बाप, यो त हाम्रो सौभाग्य हजुर। एकचोटि हजुरसँग हात मिलाउँछु हजुर।
ल ल ल,
जय जय रामजी की हजुर। के छ हजुरको हालचाल हजुर?
सबै राम्रो छ मेरो।
अच्छा मन्त्रीज्यू, हजुरले पान त कमै खानुहुन्छ सुनेको छु, तर आज हामीको पान खानुपर्छ हजुर। कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सँग पान, कुन पान हजुर?
तपाईँले आज जे खुवाउन मन लागेको छ त्यही पान खुवाउनुहोस् न।
मिठा पान हजुरलाई हामीले आज मिठा पान खिलाउँछु। जय भगवान, जय बजरङबली श्री हनुमान, जय बाबा पशुपतिनाथ हजुर। अच्छा मन्त्रीज्यू, कतै बाहिर जान लाग्नु भइसक्यो क्या हो अहिले?
अब स्वाभाविक छ, अब यो आज हाम्रो लागि न शनिबार न छुट्टीको दिन, जतिखेर जरुरी पऱ्यो जानुपर्छ।
हजुर अहिले त मन्त्रीज्यूलाई हजुर प्रत्येक दिन टिभीमा हेरिरहेको हुन्छु इन्टरभ्यूमा हजुर। अस्ति एपी वानको टेलिभिजनमा हेरेको थियो, फेरि हिमालय टेलिभिजनमा हेरेको थियो, इन्टरभ्यू आइरहेको छ, आइरहेको छ। ए हजुर, मन्त्रालयको के छ हजुर स्थिति हजुर अहिले?
अब एकचोटि यसरी नै पान खुवाउन मन्त्रालयमा आउनुहोस्, अनि पो कुराकानी हुन्छ मन्त्रालयको। त
होइन, मैले सुनेको छु हजुर, अहिले हजुर मन्त्री भइकन यो बाटो घाटो पूर्वाधार विकास यातायात धेरैमा सुधार गरिराख्नु भएको छ होइन, यो कस्तो भइरहेको छ यही बुझ्न खोजेको छु हजुर मन्त्रीज्यू।
गर्न त गरिरहेको छु, तर सोचेअनुसार विभिन्न कारणले भइरहेको छैन।
हजुर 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 हजुर
कहीँ सम्मानित सर्वोच्च अदालतको निर्णयले रोकेको छ, त कहीँ यो वर्षाको समयको कारणले गर्दा रात दिन पानी परेको छ, त्यो कारणले पनि रोकेको छ र बिस्तारै बिस्तारै सुधार भइरहेछ।
हजुर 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 हजुर। तर हजुर यो अहिले नेपालको इतिहासमै सबैभन्दा बलियो सरकार बनेको छ हजुर, होइन? दुई तिहाईको सरकार बनेको छ, जनताले बहुत ठुलो आश गरेको छन् होइन। अब यो आश हजुर निराशमा परिवर्तन त हुँदैन नि मन्त्रीज्यू हजुर, हामी जनताहरूको हजुर।
यो आशा राख्नुहोस्, यस्तो निराशमा परिवर्तन नहोस् वा परिणत नहोस्।
हजुर
हेर्नुहोस्, यो सरकार
हजुर हजुर
जनताले बनाएको सरकार हो, तपाईँहरूले बनाएको सरकार हो
बस बस, हामी जनताहरूले बनाएको सरकार छ हजुर।
र जुन आशा र विश्वासको साथ तपाईँहरूले यो सरकारलाई बनाउनु भएको छ, सरकारले यो अनुभूति तपाईँहरूलाई दिन्छ र बिस्तारै बिस्तारै दिन पनि लागेको छ।
हजुर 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 बस सही कुरो हजुर।
स्वाभाविक छ, किनकि अहिले
हजुर
यो देशको हिजोसम्म जुन पूर्व सरकारहरूको गलत नीतिको कारणले धेरै लथालिङ्गको स्थितिमा पुगेको थियो, अहिले पनि जुन हामीले नयाँ चिजमा प्रवेश गरेका छौँ, पहिले एकात्मक शासन प्रणाली थियो भने अब अहिले सङ्घीय शासन प्रणालीमा हामी प्रवेश गऱ्यौँ।
हजुर हजुर हजुर, अच्छा अच्छा अच्छा, हजुर हजुर, बस बस, हजुर
स्वाभाविक छ, यो सरकार बन्ने बित्तिकै आउने बित्तिकै जति सोचेको थियो काम गर्न सकेन।
हजुर हजुर
किन सकेन भन्नुहुन्छ भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबलाई कानुनी दाय मतलब भित्र ल्याउनु पर्यो।
हजुर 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 हजुर,
सबको लागि प्रदेश र स्थानीयको लागि नियम कानुन बनाउनु पर्यो, बजेटको व्यवस्थापन गर्यो।
बस बस, हजुर
अब जो सबै काम केन्द्रले गरिरहेको थियो केन्द्र सरकारले, अब कति काम स्थानीय सरकारले गर्ने, कति काम प्रदेश सरकारले गर्ने र कति काम सङ्घ सरकारले गर्ने, अहिलेसम्म हामी त्यसैमा व्यस्त थियौँ।
हजुर हजुर
तर बिस्तारै बिस्तारै करिब करिब अब हामीले अन्तिम चरणमा पुगिसकेका छौँ।
हजुर,
प्रदेशहरूलाई हामीले बजेट पठाइसकेका छौँ, स्थानीय निकायलाई बजेट पठाइसकेका छौँ।
अच्छा, हजुर।
त त्यस कारणले अब अलिअलि
तर प्रदेशले मात्रै यो सुन्छु हजुर, पत्रिकामा सुन्छु, हामी त सानो मान्छेहरू, तर केन्द्रले खालि केन्द्रमुखी गरो, प्रदेशलाई चाहिँ हजुर बजेट पठाएन भनेर मुख्यमन्त्रीजीहरूको चाहिँ कुरोहरू आइरहेको छन्, यो किन आएछ हजुर?
त्यस्तो होइन। हेर्नु, स्वाभाविक छ, म अघि भनिहालेँ, हामी सङ्क्रमणकालको स्थितिबाट गुज्रिरहेका छौँ, खास गरिकन सङ्घ, केन्द्र र स्थानीय निकायको कारणले गर्दाखेरि।
हजुर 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 मन्त्री हजुर, अच्छा,
यो त तपाईँलाई थाहा छ, अब यो देशमा अब राजनीतिक एजेन्डा सक्यो, अब निर्दल बहुदल यस्तो उस्तो के पनि छैन।
हजुर, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र,
अब त यो देशमा राजा बिनाको गणतन्त्र स्थापना भइसकेको छ, जनताले त्यसलाई स्वीकार गरिसकेको छन्, प्रतिपक्ष नभनौँ विरोधीहरू पनि स्वीकार गरिसकेको छन्।
हजुर हजुर, स्वीकार गरिसकेको छ हजुर हजुर
त त्यस कारणले जुन प्रकारले अब होला अलिकति ढिलो भएको हुनसक्छ, त्यो हामी स्वीकार गर्छौँ, तर बजेट पठाउने कामहरू सकिसकेको छ।
हजुर हजुर हजुर, अच्छा, हजुर
अब कुनै पनि काम बाँकी छ जस्तो मलाई लाग्दैन। केही नियम कानुनहरू बनाउन अझै बाँकी छन्, जुन अब छुटेको कुराहरू अब हामी मिलाउँछौँ।
हजुर।
तर अब त हेर्नुहोस्, स्थानीय सरकार पावरफुल, प्रदेश सरकार पावरफुल भइसकेपछि त उहाँहरूले आफ्नो प्लानिङ आफै पनि त गर्नु पर्यो।
अरे म त यो गाउँघरमा अहिले हजुर जान्छु त हजुर, बडा सान लाग्यो हजुर। प्रत्येक बाटोमा चाहिँ ढलान भएको छ, पिच भएको छ होइन, गरिब मान्छेहरूलाई साइकल दिएको छ स्थानीय सरकारले पढ्नको निम्ति हजुर, भत्ता घर घरमा पुऱ्याइदिएको छ, बडा राम्रो लाग्छ हजुर। अहिले स्थानीय सरकारले बडा राम्रो गरेछ हजुर। अब प्रदेश सरकारको त हेर्न पाएको छैन, अब केन्द्रको सरकारले त्यही अनुसारले गर्यो भने मलाई लाग्छ हजुर हाम्रो यो सानो देश मलाई लाग्छ चाँडोभन्दा चाँडो द्रुत गतिमा अगाडि बढिहाल्छ हजुर।
आशा के गर्नुहोस् भने यो सरकार 5 वर्षको लागि बनेको सरकार हो।
हजुर हजुर हजुर
5 वर्षभित्रमा जुन तपाईँले हिजो अस्तव्यस्त देशको स्थिति हेर्नुभयो, विकासको स्थिति हेर्नुभयो, अब तपाईँ 5 वर्षभित्रमा यो देश एउटा ठाउँमा पुग्छ।
हजुर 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 हजुर, अच्छा,
हाम्रो प्रधानमन्त्रीजीको जुन एउटा स्लोगन छ, नारा छ,
हजुर हजुर,
सम्पन्न नेपाल र सुखी नेपाली, अर्थात् समृद्ध नेपाल र सुखी नेपाली, त्यो वास्तवमा 5 वर्षभित्र हामी पुरा गर्छौँ।
बस सम्पन्न नेपाल र सुखी नेपाली हजुर हजुर हजुर
र अहिले जुन हाम्रो प्रति व्यक्ति आय छ, यो सरकारले कुनै पनि हालतमा त्यसलाई हामीले दोबरमा चाहिँ लाने योजना बनाइरहेका छौँ र विश्वास छ डबल डबल गर्ने।
हजुर, अच्छा, प्रति व्यक्ति आएर डबल गर्ने हजुर।
झन् अनि झन् तपाईँको पान झन् तपाईँको पान खाइसकेपछि त झन् मैले भन्नै पर्यो कि यथार्थ कुरा
जय भोले बाबा, जय पशुपतिनाथ हजुर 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 हजुर। तर एउटा कुरो म चाहिँ यो हामी पानवाला सधैँ हिलोमा, सधैँ खाल्डाखुल्डीमा हिँड्नु परेछ। यो सम्म ठाउँमा, पिच ठाउँमा, आनन्दको साथमा, धुवाँ धुलो रहितको ठाउँमा हिँडेर पान बेच्न पाउने दिन आउँछ कि आउँदैन हजुर?
एकदम आउँछ, धेरै छिटो आउँछ। हाम्रो देशमा यो धेरै छिटो आउँछ।
हजुर
जुन काठमाडौँको पनि जुन तपाईँलाई अस्तव्यस्त हेर्नुभएको छ, एक महिना पछाडि तपाईँहरूलाई थाहा छ यो देशमा बिमस्टेकको मिटिङ भइरहेको छ, जसमा हाम्रो थाइल्यान्डका प्रमुख प्रधानमन्त्री अर्थात् सरकार प्रमुख हो, इन्डिया, श्रीलङ्का नेपालमै हुँदैछ 14-15 गते भदौ।
हजुर, बिमिस्टेक हजुर, अच्छा, नेपालमा हुँदैछ हजुर, अच्छा
त्यो बेलासम्म हामीले काठमाडौँलाई व्यवस्थित गर्छौँ र
अच्छा हजुर, स्वस्थ सफा सुन्दर हराभरा काठमाडौँ हजुर।
पाउनुहुन्छ।
अनि यो हजुर, यो मन्त्रालयमा सबैभन्दा खुसीको कुरो के छ भने तपाईँलाई यो सरकारले बहुत महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको छ, भौतिक पूर्वाधार तथा यातायात। अहिले हजुर यो सिन्डिकेट जुन तपाईँले बहुत महत्त्वपूर्ण सिन्डिकेट गर्नुभयो, यो सिन्डिकेट लागू भएको छ हजुर?
हेर्नुहोस्, सिन्डिकेट लागू मात्र भएको छैन, तपाईँलाई त थाहा छ नि, सिन्डिकेट 30 वर्षदेखि नेपालमा क्याम्प थियो।
हजुर हजुर, यो त हटाउनु भयो हजुरहरूले।
यो सरकार आएर हटाएको मात्र होइन, जति सङ्घ संस्थाको खाता थियो हामी रोकिसकेका छौँ।
अच्छा, यो समितिको खाता हजुर। बस बस
सबै रोकिएछौँ, करिब अरबौँ अरब रुपियाँ छ त्यसमा।
हजुर।
यसलाई हामीले अब यो गएको 1 गतेदेखि, श्रावण 1 गतेदेखि त्यो खारिज भइसक्यो भनेपछि नेपालको कानुन अनुसार यो सबै सम्पत्तिमा नेपाल सरकारको हुन्छ,
अच्छा हजुर। अच्छा, यो समितिको पैसा सबै हजुर।
सबै हुन्छ नेपाल सरकारको। तर हामी नेपाल सरकारले के सल्लाह गर्दैछौँ भनेदेखि यो पैसा कहाँ खर्च गर्ने, यातायात सेक्टरमा खर्च गर्ने कि अरू निर्माणमा खर्च गर्ने कि जुन अब सङ्घ संस्थाहरूको तिर्नुपर्ने दायित्वहरू छ त्यो तिरेर बाँकी जुन पैसा रहन्छ त्यसलाई हामीले राष्ट्रियकरण गर्छौँ।
अच्छा हजुर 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 हजुर।
र अहिले यो पैसा कहाँबाट आयो, के गर्यो, त्यो कुरो चाहिँ हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ त्यसबाट जाँच पनि गराइरहेका छौँ।
अच्छा अच्छा हजुर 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 हजुर।
त्यसमा यदि इलिगल मनी आयो भने, लन्ड्री मनीहरू जस्ता चिज हामीले पायो भने हामीले पदाधिकारीहरूलाई पनि कारबाही गर्छौँ।
अच्छा हजुर।
त्यहाँ तपाईँले पत्र पत्रिकामा कहिलेकाहीँ हेर्नुहुन्छ होला, अब यातायात मन्त्रीले फेरि खाता खोल्दैछ, यातायात मन्त्रीले फेरि सिन्डिकेट फर्काउँदैछ, त्यसमा कुनै सत्यता छैन।
कहिलेकाहीँ सब दिन हेर्छु हजुर हामी।
सिन्डिकेट टुट्यो टुट्यो हो, अब हामीले व्यवस्थित गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ 30 वर्षको अस्तव्यस्त जुन यातायात थियो त्यो रातोरात हामी चेन्ज गर्न सक्दैनौँ।
हजुर बस बस, सही कुरो हजुर, सही कुरो
अहिले सबै यातायातलाई हामीले कम्पनीमा ल्याउन चाहिँ निर्देशन दिइसकेका छौँ।
हजुर। अच्छा
जुन हिजो हामीबाट गल्ती भएको थियो, हाम्रो यातायात व्यवस्था विभागले जुन गल्ती गरेको थियो कि जो रुटमा चलिरहेको बसहरू छ
हजुर हजुर हजुर
उसको हकमा कहिलेसम्म कम्पनीमा आउने त्यो चाहिँ डिक्लेयर गरेको थिएन, घोषणा गरेको थिएन।
हजुर हजुर हजुर।
तर अब हामीले सायद बढीमा अरू नयाँ कम्पनीलाई त ल्याउँछौँ नै, जुन हाम्रो गल्तीले त्यो बेला हामी तोक्न सकेका थिएनौँ।
अच्छा हजुर। अच्छा
अब हामीले पुस मसान्तभित्र बाह्यभरका रुटमा चल्ने बसहरू 3,25,000 बस पनि अब कम्पनीमै आउनुपर्छ।
हजुर।
कम्पनीमा आइसकेपछि कम्पनी ग्यारेन्टी हुन्छ।
त्यो ग्यारेन्टी हुन्छ पुसभित्र हजुर। त्यो नेताजीहरूले खालि बोल्नुहुन्छ, काम गर्नुहुन्न भन्छ हजुर।
होइन, मेरो कुरा सुन्नुहोस् न, यदि ग्यारेन्टी नभएको भए अर्बौँ अर्ब रुपियाँ भएको हामी खाता खोलिदिन्थ्यौँ नि त,
हामी देख्छु हजुर। यो त रोका गर्नुभएको छ, रोका।
रोका गरेको छु। अब जो करिब करिब 400-500 यातायातलाई हामीले कारवाही गरेका छौँ जो इलिगल रूपमा गएको छ, त्यसैले अब बिस्तारै बिस्तारै ट्र्याकमा आउँछ।
हजुर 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 हजुर।
ढुक्क हुनुहोस्, यातायातमा चाहिँ अब सिन्डिकेट कहिले पनि फर्किँदैन। यो एकदम मैले बोलेको कुरा हो।
यो ग्यारेन्टी छ हजुर।
जुन दिन सिन्डिकेट फर्किन्छ त्यो दिन म यहाँ ब्याग स्याग आफ्नो राख्छु, गाडीमा राख्छु र म पनि जनकपुरतिर लाग्छु।
हजुर राजीनामा दिनुहुन्छ। होइन भगवान्, भगवान् यो नहोस् हजुर। आज हजुर तपाईँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएर धेरै ठाउँमा काम गर्नुभएछ, तर एउटा कुरो मन्त्रीज्यू हजुरले के याद राख्नु भने काम गर्ने मान्छेलाई विभिन्न ठाउँबाट आक्रमण हुन्छ हजुर।
त्यो देखिरहेको छु।
कहिलेकाहीँ पत्रिकामा हेर्छु है, मन्त्रीले पैसा खाएर फल्ना काम गर्यो रे, बीपी राजमार्गमा पैसा खाएर ठुलो गाडीलाई चल्न दियो रे मन्त्रीले, यस्तो यस्तो कुरो आउँछ हजुर। जो हजुर ठुलो मान्छेको कुरा नै आउँछ हजुर, सानो मान्छेको थोरै पानवालाको कुरा आउँछ हजुर।
अब यो पनि क्लियर गरिदिउँ तपाईँलाई, यो पनि म तपाईँलाई क्लियर गरिदिउँ।
हजुर
बीपी राजमार्गमा मैले पनि पत्रिकामा पढेँ, मन्त्रीले पैसा खाएर ठुलो गाडीलाई चल्न दियो अरे।
हजुर। चल्न दियो भनेर आएको थियो हजुर।
अब सुन्नुहोस् है, यो बुझेँ, सुन्नुहोस् न, यसमा कुनै सत्यता छैन।
हजुर हजुर दुख नमान्नु होला हजुर, हामीले देखेको कुरो छु हजुर। अच्छा हजुर,
किन छैन भन्नुहुन्छ भने यो रोड नेपालको पहाडी इलाकाभित्रको सबभन्दा राम्रो बाटो छ, चौडाइ पनि राम्रो छ, पिच पनि राम्रो छ, अरबौँ अरब रुपियाँ बनाएर बनाएको छ।
बहुत राम्रो, सही बात, बस।
अब पहाडको जुनसुकै बाटोमा जानुहोस्, ठुलो ठुलो ट्रक पनि तपाईँले हेरेर चलेको हेरिरहनु भएको छ होला, बस पनि चलिरहेको हेरिरहनु भएको छ होला।
हजुर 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 हजुर
तर त्यहाँ यातायातमा सिन्डिकेट त हामी खारिज गऱ्यौँ, तर त्यो बाटोमा माइक्रो बसहरूको, टाटा सुमोहरूको सिन्डिकेट हामीले समाप्त गर्न सकेका थिएनौँ।
हजुर। अच्छा अच्छा हजुर हजुर।
त्यसैले त्यो तोड्नलाई जाइका भनेको जापान सरकारको एउटा निकाय हो नेपालमा, जसले डिजाइन गरेको थियो।
अच्छा
उसले डिजाइन के गरेको थियो भने यो बाटोमा 16 मिटरको गाडी चल्न पाउँछ, 10
हजुर। 16 मिटरको लामो गाडीहरू। अच्छा अच्छा।
त्यसरी नै डिजाइन गरेको छ, 10 चक्के पनि डिजाइन गरेको छ। तर हामीले के भन्यौँ भने अहिले होइन, अहिले सिन्धुलीका जनता, दोलखाका जनता, रामेछापका जनता, ओखलढुङ्गाका जनता, काभ्रेका जनताहरू गाडी आएको पनि हेर्नुहुन्छ, उहाँहरू गएको पनि हेर्नुहुन्छ, तर चढ्न पाउँदैन।
काभ्रेको जनता हजुर हजुर
किन चढ्न पाउँदैन भनेदेखि त्यहाँ माइक्रो र टाटा सुमो बाहेक अरू त चल्दै चल्दैन।
बस
त्यसैले यसलाई तोड्नलाई हामीले 16 मिटरको ठाउँमा 4.2 मिटर गाडी मात्र एलाउ गऱ्यौँ। हेर्नुहोस् है,
28 सिटे हजुर,
29 सिटे प्लस 3 सिटे 32 सिटे गाडी हामीले एलाउ गऱ्यौँ।
29 सिटे, बस बस, सही बात, सही हजुर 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 हजुर
एलाउ गरिसकेपछि र यो रात दिन जुन सुन्नुहुन्छ होला नि, टिप्परले बाटो बिगार्यो, टिप्परले मान्छे मार्यो, दिनमा चल्न मैले प्रतिबन्ध लगाएँ।
हजुर बस बडा राम्रो काम गर्नुभएछ मन्त्रीजी यो।
राति 8 बजेदेखि बिहान 5 बजीसम्म मात्र चल्न पाउने।
बस बडा राम्रो काम छ हजुर यो।
तर यहाँ यो सिन्डिकेट चलाउनेहरूले मुद्दा गर्यो र सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले एसटी अर्डर गरिसकेपछि मेरो निर्णयलाई उहाँहरूले केही दिनसम्म रोक्नु भएको थियो।
हजुर अच्छा हजुर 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 हजुर
तर मैले सुनेको छु, फेरि जब हाम्रो विभागले मन्त्रीले गरेको निर्णय ठिक छ भनेर डिजाइन पेस गरेको छ, अहिले सर्वोच्च अदालतले त्यो एसटी अर्डरलाई खारिज गरेको छ, सुनेको छु है।
अच्छा हजुर हजुर। स्टे अर्डर भनेको के छ हजुर?
एसटी अर्डर भनेको मैले गरेको निर्णय,
आदेश, आदेश छ। हामी अङ्ग्रेजी बुझ्दैन त्यही भएर सोधेको छु हजुर।
सुन्नुहोस् न, मैले गरेको निर्णयलाई सर्वोच्च अदालतले नचलाउनु भनेर आदेश दिएको थियो।
हजुर
अहिले फेरि अब होइन, फिर्ता लिइसकेपछि अब चलाउन पाइन्छ, अब त्यो सिन्डिकेट पनि तोडिन्छ।
अच्छा चलाउनु भनिसक्नु भयो। अच्छा
किनभने यतैबाट माइक्रो र टाटा सुमोमा टन्न मान्छे भरेर गइसकेपछि त्यहाँका 4 जिल्लाका जनताले गाडी चढ्न पाएन।
हजुर हजुर
अस्ति म सर्वोच्च अदालतको आदेश आइसकेपछि म ट्राफिक प्रहरी र मेरो पुरा सडक विभाग र यातायात विभाग चेक गर्न जाँदाखेरि 17वटा गाडीलाई हामीले कारबाही गऱ्यौँ।
हजुर
सबै गाडी 36 सिटभन्दा माथि यो बाटोमा।
यो बाटोमा हजुर। अच्छा
भनेपछि हामीले 32 सिट निर्णय गर्दा अदालतले हुन्न भन्यो, तर 36 सिटदेखि 38 सिट 40 सिट गाडी चलिरहेको थियो, हामी कारबाही गरिसक्यौँ।
हजुर अच्छा
तर अब ढिलो भए पनि ठिकै भएको छ। अब जनताले खुरकोटबाट सिन्धुलीसम्म 300 रुपियाँ 400 रुपियाँ भाडा जुन तिर्नु पर्थ्यो,
ए 700-800 रुपियाँ लिन्छ हजुर टाटा सुमोले हजुर।
अब चाहिँ त्यति पर्दैन। अब हामीले यो टाटा सुमो माइक्रोबसलाई पनि अब रोड बोर्ड अन्तर्गत दस्तुर पनि कर पनि अब लिन गइरहेका छौँ।
अच्छा हजुर
किनकि उहाँहरूले सानो बाटो 250-300 बाटो कम बाटो चल्ने, मेन्टेनेन्सको लागि एक पैसा पनि उ नगर्ने, जुन जसरी हामीले अरू बाटोमा ट्याक्स उठाउँदैछौँ यो बाटोमा बिचबिचमा हामी राख्दैनौँ।
अच्छा हजुर बस
दुई ठाउँबाट अहिले निर्णय गर्न बाँकी छ, हामी सोच बनाइरहेका छौँ।
अच्छा
टाटा सुमो होस् चाहे माइक्रो होस्, उहाँहरूलाई अलि हामी बढी लगाउँछौँ।
अच्छा
सामान्य जनता चल्ने बसहरूमा मिनिमम हामी लगाउँछौँ।
थोरै हुन्छ। बस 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 बडो राम्रो कुरो हजुर।
त्यो निर्णय पनि गर्न बाँकी छ। यसमा हामीले कानुनी विधिसँग आफ्नो मन्त्रालयमा छलफल गरिरहेका छौँ।
अच्छा
अब 4 जिल्लाका काभ्रे, सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गाका जनता चाहिँ मजाले गाडी चढ्न पाउँछ,
सस्तो पैसामा हजुर, सस्तो पैसामा हजुर।
सस्तो पैसामा पाउँछ, सस्तो पैसामा पाउँछ।
किनभनेदेखि हामी कतिचोटि हलेसी गएछु, त्यही बाटोबाट जनकपुर गएछु, सर्लाही गएछु, काठमाडौँबाट बर्दिवासम्मको 700 रुपियाँ लिने हजुर। हेर्नुहोस् त हजुर, हामी जस्तो गरिब मान्छेले कहाँबाट ल्याउनु 700 रुपियाँ हजुर? होइन, अब ठुलो गाडी चल्यो भने त 300 सुनेको छु, 350 400मा बर्दिवास पुगिन्छ।
त्यति पनि पर्दैन अब, किनकि अब म झन् एउटा तपाईँहरूलाई सुनाइदिउँ।
हेर्नुहोस् त हजुर। हजुर
अब करिब करिब 30 देखि 35 किलोमिटर यो रोड म कम गर्दैछु।
कुन रोड हजुर?
बर्दिवास जुन सिन्धुली जाने रोड छ त्यो कम गर्दैछु।
हजुर कम हुँदैछ फेरि।
किन कम गर्दैछु? किनकि जसरी माथि चढेर घुमेर जानु पर्थ्यो, कतिलाई भोमिटिङ हुने, कतिलाई के हुने, अब त्यो क्षेत्रका जनता त्यही बाटो हिँड्छ, दोलखा सोलखा जानुपर्ने, ओखलढुङ्गा जानुपर्ने, सिन्धुली जाने जनता, विराटनगर जाने जनताको लागि अब हामीले यो आर्थिक मसान्तमा करिब 5 किलोमिटर सुरुङ मार्ग बनाउँदैछौँ।
बस बस हजुर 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 अच्छा
त्यो 5 किलोमिटर सुरुङ मार्ग बन्ने बित्तिकै करिब 35 किलोमिटर रोड चाहिँ बचत हुन्छ। अब जोड्नुहोस्, घन्टा 1 घन्टा 1.5 घन्टा जनताको अब सेभ हुन्छ।
यो त बडा नयाँ कुरो सुनाउनु भयो मन्त्रीजी हजुर।
अहिले हो यो हामीले सुरु गरिसकेका छौँ।
अरे बाबरे त बडा बडा खुस कुरो हजुर।
अब बर्दिवास जानलाई, सर्लाही जानलाई त अहिले 5 घन्टा लाग्छ भने अब त 3.5 घन्टामा लाग्छ भने अब 1 घन्टा त्यसमा अझै बचाउनुहोस्, 1-1.5 घन्टा।
हजुर 4 घन्टामा हजुर, 3.5-4 घन्टा
यो सुरुङ बन्ला, 2-4 वर्ष लाग्छ, तर बनिसके पछाडि जनतालाई राहत हुन्छ।
हजुर। पहिला यो बन्छ कि मन्त्रीजी यो फास्ट्याग बन्छ हजुर?
यसो छ,
फास्ट्याग हो भने त अझ हामीलाई चाँडो भइहाल्यो हजुर।
फास्ट ट्र्याक त सुरु नै भइसक्यो है, सबमा सकिन्छ, हामी सक्छौँ।
हजुर समयमा सिद्धिन्छ हजुर यो।
अब हामी सेनालाई दिएका छौँ, सेनाले ट्र्याक खोलिदिन्छ।
हजुर हजुर
ट्र्याक खोल्ने बित्तिकै फेरि हाम्रो मन्त्रालय र विभागले त्यो काम चाहिँ थाल्छ। हेर्नु, यति मात्र
बडा खुसको कुरा सुनाउनु भयो हजुर, हजुरसँग हात मिलाउँछु हजुर।
होइन, यो जुन अहिले तपाईँले कलङ्की सलङ्कीमा जति जाम हेरिरहनुहुन्छ नि, अब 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 सुन अब अब सुन्नुहोस्, 2 महिनाभित्रमा
बाप रे बाप हजुर, 2 घन्टा 3 घन्टा मन्त्रीजी हजुर, बडा दुःख लाग्छ हजुर। त्यो तलबाट गाडी कहिले कुद्छ हजुर कलङ्कीमा हजुर?
हो त्यो टनेल भएर सुरुङ मार्ग भएर हामी यही सालदेखि बनाउन गइरहेछौँ, यही सालदेखि।
तल सुरुङ मार्गबाट। मन्त्रीजीको कुरो सुनेर लाग्छ अब हाम्रो मुलुक सिङ्गापुर बन्न धेरै टाइम लाग्दैन, तर अब कागजमा मात्रै हो कि कामतिर पनि जान्छ हजुर? त्यो चाहिँ हजुरहरूको हातमा छ हजुर।
यो यहाँ सुन्नुहोस् न, भर्खर भर्खर हामी सरकारमा आएका छौँ, अब सिङ्गापुर मात्र होइन, मैले अघि भनिहालेँ, हाम्रो प्रधानमन्त्रीजीको सपना छ 10 वर्षमा नेपालीको आय सिङ्गापुरको जनताको स्टेटसमा पुगाउनु।
हजुर हजुर,
किनकि हाम्रो देशमा
प्रधानमन्त्रीको मात्रै सपना छ कि हजुर मन्त्रीज्यूको पनि सपना छ हजुर?
होइन, उहाँको सपना नै सम्पूर्ण जनताको सपनाको रूपमा हामीले हेरेका छौँ। त्यस कारणले त्यो सपना पुरा गर्नलाई हामीले धेरै, अब तपाईँलाई भनिदिउँ, महेन्द्र राजमार्ग 4 लेन बनाउन सुरु गरिसक्यौँ हामीले, बुटवलबाट सुरु गरी भइसक्यो, सुरु है लागिसक्यो, ठिकापट्टा लागिसक्यो, अब सुरु हुन गइरहेको छ मेरो पालामा।
सही बात हजुर। हजुर हजुर हजुर, ठेक्कापट्टा लागिसक्यो,
अब यहाँ सुन्नुहोस्, अब तपाईँहरूले होइन, तपाईँ बुटवलबाट जानुहोस्, होइन, एग्रिमेन्ट भइसक्यो, करिब करिब एग्रिमेन्टको फेजमा गइसक्यो, टेन्डर भइसक्यो, अब मूल्याङ्कन हुँदैछ, एक महिनाभित्रमा सही छाप हुन्छ, दोस्रो महिनाभित्रमा निर्माण काम थाल्छौँ।
खन खुन काहीँ बनेको देखेको छैन हजुर। खन्न सुरु गरिसक्यो हजुर, बनाउन सुरु गरिसक्यो।
त्यस पछाडि अब सुन्नुहोस्, अब
बडा खुसको कुरो हजुर, बडा खुसको। मन्त्रीजी एगो बात कहूँ त, अहाँके मन्त्रीजी के आइ हम सर्लाही के आदमी छी, अहाँ जन सुन एगो बात हजुर, अहाँ यी ठेकदार सुनै छी, बहुत पत्र पत्रिकामा सुनै छी, ठेकदार कम लेतै कम लेतै कम कम काम लेतै तर दू वर्ष के बाद 10 वर्ष के बाद काम सुरु करतै।
हमर बात सुनू न, एकटा बात,
यी ठेकदार के करवाइ न होतै ठेकदार सबके।
अब सुन्नु, ई युग ई समय समाप्त भऽ गेलै।
हाँ
अब
हाँ
ठेक्का लेल जते टाइम हम देबै 3 वर्ष, 3 वर्षमे नहि बनतै तऽ एकरा आर्थिक जरिमाना सेहो और कानुनी रूपमा एकरा हमसब सेहो प्रतिबन्ध लगेलियै।
जी हाँ बस हाँ
अब की नियम लगेलियै से जानै छियै कि कुनै पनि टेन्डर लिँदाखेरि त्यहाँ हाम्रो एउटा अब करारमा कानुन आउँदैछ, करिब करिब भइसकेको छ हाम्रो आन्तरिक, होइन हाम्रो आन्तरिक कि 3 वर्षदेखि 5 वर्षसम्म, 3 वर्ष राख्ने कि 5 वर्ष राख्ने, अब हुने टेन्डरमा हामी त्यो क्लज राख्दैछौँ।
जी कहू त। जी जी हजुर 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 हजुर, नयाँ कानुन हजुर, नयाँ कानुन। अच्छा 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 अच्छा,
जस्तो यसमा राखिसकेका छौँ, बुटवलमा हामी राखिसकेका छौँ 3 वर्ष, हो राखिसकेका छौँ।
यो महेन्द्र राजमार्ग। अच्छा
अब कुनै पनि ठेक्कामा ठेकदारले गरेको 3 वर्षसम्म उसले हामीलाई बुझाएको बिग्रियो भने ठेकदारले नै बनाउनु पर्छ, अब सरकार बनाउँदैन।
हजुर, बनाएको 3 वर्षभित्रमा हजुर।
भित्र तलमाथि बिग्रियो भने ठेकदारले नै अर्थात् निर्माण व्यवसायीले नै बनाउनु पर्ने नियम हामी ल्याउँदैछौँ।
अच्छा, बडा राम्रो हजुर। हाँ
त्यस कारणले अब क्वालिटीमा कमजोर हुँदैन, किनकि डरले उसले राम्रो बनाउँछ।
अच्छा अच्छा अच्छा, बस हजुर हजुर हजुर,
तपाईँको नयाँ कुरा सुनाइदिउँ, तपाईँ सर्लाहीको मान्छे, कोशी ब्यारेजको नाम सुन्नु भएको छ?
हामी गएछु त हजुर, झापामा सुपारी लिन गएछु यही हजुर,
अब त्यो कोशी ब्यारेज पनि 27 किलोमिटर रोडमा कम गर्दैछु, 22 देखि 27 किलोमिटर।
कोशी ब्यारेज
अब विराटनगर जानलाई तपाईँ कोशी ब्यारेजमा जानु पर्दैन।
हजुर।
अब हामीले डिजाइन भइसकेको छ।
अच्छा
अब जुन अहिले कोशी नदीमा जुन पुल छ, ब्यारेज छ, त्यो कति बेला भत्किन्छ थाहा छैन।
हजुर हजुर हाँ
भत्किसकेपछि फेरि नेपाल काठमाडौँतिर आउन अप्ठ्यारो हुन्छ भन्नेलाई हामीले कञ्चनपुर थाहा छ तपाईँलाई, कञ्चनपुरदेखि लौकीसम्म हो, त्योदेखि लौकी थाहा छ सुन्छ।
हजुर, कञ्चनपुर किन थाहा छैन हजुर, सप्तरी कञ्चनपुर हजुर। हाँ लौकी थाहा छ हजुर।
अब नेक टु नेक मतलब सोझै अब हामीले सडक बनाउँदैछौँ र करिब 8 किलोमिटरको त एउटै पुल हुन्छ,
अच्छा, 8 किलोमिटर,
एउटै पुल हुन्छ,
यो त संसारकै सबभन्दा लामो पुल हुन्छ कि के हो हजुर?
होइन होइन त्योभन्दा त धेरै धेरै पुल छ लामो, नेपालको सबभन्दा लामो हुन्छ भनौँ
अरे 8 किलोमिटर पुल हजुर,
8 किलोमिटर पुल। अब हामीले यो अन्तिम अन्तिम स्टेजमा आइसकेका छौँ। त्यो बन्ने बित्तिकै जनताहरूलाई धेरै फ्युल खर्च पनि बच्यो, समय पनि बच्यो।
बस बस।
र
तर हामी भगवान्सँग यही दुवा गर्छौँ मन्त्रीज्यू, कागजमा मात्रै नहोस् हजुर, कार्यान्वयनतिर जाओस्, अगाडि जाओस् हजुर।
अब सुन्नुहोस् न, कागजमा मैले भनिहालेँ नि, कागजमा
यहाँ त सब नेपालमा त खालि कागजमा मात्रै हुन्छ हजुर, जहिले पनि सुन्छु खालि कागजमा हुन्छ हुन्छ हुन्छ, कहिले हुन्छ हजुर?
ए जोगिन्दरजी, आहाँ सर्लाहीके आदमी छी, हम जनकपुरके आदमी छी, विश्वास करू हम पहिनेके मन्त्री जकाँ नहि छी, पूर्व सरकारके मन्त्री सब जकाँ नहि छी।
जी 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 जी
जे हमर प्रधानमन्त्रीजी सपना देखने छै एकरा पूरा हमही सब करबै, अहीं सब करबै।
जी अच्छा,
ओ सामान्य केपी ओली जी के व्यक्तिगत सरकार नहि छै, ओ अहाँ सबके सरकार छै, जनताके सरकार छै।
दोस्रो आदमी त नकर्तै। हाँ, जनता के सरकार छ, बस बस।
तऽ एहि दुआरे अहाँ सब एकदम निश्चित रहू, ई सरकार जनताके जे भावना छै एहि अनुसार काम करतै और जनताके इच्छा पूरा करतै।
जी जी जी
यदि पूरा गरेन भने त्यसपछि त अर्कोचोटि फेरि हामीलाई जनताले विश्वास गर्छ।
मन्त्रीजी, एउटा कुरो तपाईँको पान पनि तयार भएको छ हजुर, पहिला पान पनि खाउँ हजुर। पान खाइसकेपछि फेरि एउटा चिज हजुरलाई भन्न मन लागेको छ, यो सरकारले यो असार मसान्तमा यो आर्थिक वर्ष राखेको छ, यसलाई चैतमा सार्न मिल्दैन हजुर? जब बर्खा सिजन हुन्छ अनिखेर सुनेछु फेरि
ल ल, अब यसको जवाब सुन्नुहोस्।
हजुर
तपाईँ अहिले भन्दै हुनुहुन्छ मैले लिखित रूपमा 77 जिल्लाको सडक डिभिजनहरूलाई, जुन यो देशमा अहिले हामीले 34वटा थियो, अहिले हामीले 33वटाको माग गरेका छौँ।
हजुर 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 अच्छा
सबैलाई परिपथ, सडक विभागलाई परिपथ, मन्त्रालयभन्दा मन्त्रालयमा परिपथ।
हजुर
अब यो मन्त्रालय अन्तर्गत कुनै पनि काम असारमा हुँदैन।
हजुर हजुर। अरे बाप रे, बडा खुसीको कुरा हजुर।
ज्येष्ठ हो, यहाँ सुन्नुहोस्, ज्येष्ठ मसान्तभित्र सम्पूर्ण काम गर्ने गरी प्लानिङ गर्ने र असार महिनामा क्वालिटी चेक र क्वान्टिटी चेक गरी भुक्तानी दिने।
हजुर, सब काम सिद्धिन्छ हजुर।
असार महिनाभित्र कुनै पनि काम गर्न नपाइने, इमर्जेन्सी बाहेक। जस्तो बाटो टुट्यो, बाढीले तोडिदियो, त्यो त बनाउनै पर्यो।
पुल टुट्यो हजुर,
भुइँचालो आयो, त्यहाँ सडक बनाउनै पर्यो।
बस
प्राकृतिक प्रकोप, दैविक म भन्दिनँ, प्राकृतिक प्रकोप र कारणले क्षति हुन्छ भने त्यो बाहेक अब सडक विभागले आसारमा काम गर्न पाउँदैन।
हजुर हजुर।
त्यो मैले लिखित रूपमा सबै ठाउँमा निर्देशन दिइसकेको छु।
जय भोले बाबा, जय शम्भु। मन्त्रीज्यू, हजुरले भनेको चिज यदि सबै तपाईँले गर्नुभयो भने मलाई लाग्छ इतिहासमा मन्त्रीज्यू भनेको स्वर्ण अक्षरले लेख्नुहुन्छ, तर यो काम पुरा गर्नुहोस् हजुर।
यो एक साल मात्र हेर्नुहोस् न, एक साल।
जय भोले बाबा, जय शम्भु हजुर। बस पान तयार छ हजुर, पान बस बस पहिला पान लिनुहोस् हजुर, अनि फेरि वार्तालाप गर्छु हजुर।
ल धन्यवाद, पानको लागि धन्यवाद है। ल ल ल
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो आनन्दको साथमा, दिलको साथमा हजुर यो जोगिन्दरको पान हजुर मजाले खानुहोस् हजुर। हामी त्यतिन्जेल हजुर दुईटा रोटी र यति अचारको लागि एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर।
धन्यवाद।
मन्त्रीजी, अहाँको पान कैसे लाग्ने हजुर?
अहाँके पान त वास्तवमा बहुत निमन छलै,
मिठ लाग्ने हजुर।
मीठ लगले, मीठ लगले। अहाँ हमरा मीठा पान खिएलियै और एहि दुआरे हम मीठे बात करबै,
जी जी जी। बस बस, जय जय शम्भु हजुर, जय हजुरको आशीर्वाद। मन्त्रीजी, एगो बात कहू त हजुर, हम पानवाला रेल में बैठ के मेची से महाकाली, हिमाल से पहाड़ तराई पान बेचेला रेल में चढ़ के जाएला समय अते कि न हते हजुर?
बहुत जल्दी आते।
अते हजुर।
तपाईँलाई एउटा कुरा भनिदिउँ, केपी शर्मा ओलीको यो सरकार विकासको लागि प्रतिबद्ध छ र जनतालाई जुन प्रकारले उहाँले आश्वासन दिनुभएको छ, सपना देखाउनु भएको छ, चाहे त्यो स्थल मार्गले होस्, राजमार्गले होस्, चाहे यो पानी जहाजले होस्, चाहे रेल मार्गले होस्।
हजुर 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 हजुर
अब तपाईँ सुन्नुहोस्, तपाईँ पान बेच्नलाई अब त मेरो मन्त्री क्वार्टरमा चाहे यो अरू मन्त्री क्वार्टरमा जानै पर्दैन, काठमाडौँ जानै पर्दैन।
हजुर
अब डिसेम्बर महिनादेखि यो 4-5 महिना पछाडि मङ्सिर पुसतिर जे हुन्छ।
हजुर। डिसेम्बर भनेको कुन महिना हजुर? अच्छा, मङ्सिर पुस। हजुर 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 हजुर
अब त तपाईँ मजाले कहिलेकाहीँ मसँगै बसेर जनकपुरबाट जयनगर जानुहोस्, बिजलपुरा जानुहोस्।
हजुर।
अब नयाँ इलेक्ट्रिकल रेल अब हामी सुरु गर्दैछौँ यही पुसभित्र।
यही पुसभित्र हजुर।
अब कुरा सुन्नुहोस्, अर्को एक सालभित्र बर्दिवास हुँदै 22सम्म त हामी सिमरासम्म आउँछौँ।
अरे बाबरे, हजुर
अब तपाईँ सर्लाहीमा पनि तपाईँ हेर्नुभयो होला, सर्लाहीमा सबै पुल बनिसक्यो, निजगढतिर पुल बनिसक्यो रेलको लागि।
हजुर। यो रेलको लागि, रेलको लिक हजुर।
हो, सडक बन्दैछ, तपाईँ जनकपुरमा गएर हेर्नुहोस् न।
जनकपुरमा त लिको छाइरहेको छ, लिको छाएको छ हजुर, हामीले हेरेको छु हजुर।
हो, त्यसैले भन्दैछु, अब पुस मसान्तभित्र अर्थात् डिसेम्बर कहिले छ त्यो भित्र मेरो योजना, सरकारको योजना रेल चलाउने छ।
हजुर हजुर हजुर
अब तपाईँले सजिलो छ, 5 सालपछि त तपाईँ वीरगन्जदेखि काठमाडौँ पनि पान बेच्दै आउँदा पनि हुन्छ।
हजुर अच्छा
पान मात्र बेच्ने होइन, अब हामीले जनताको आर्थिक स्थिति माथि उठाउने कुरा गरिरहेको छौँ भनेदेखि पान मात्र बेच्ने यो पेसा हो, यसलाई नछोड्नुहोस्।
हजुर हजुर हजुर।
तर
हजुर, हाम्रो बालबच्चा पालेको छु हजुर, बालबच्चा हजुर हजुर
यो सँगसँगै तपाईँ नयाँ नयाँ व्यापार गर्नुहोस्, किनकि अब हाम्रो देशमा भारतबाट पनि काठमाडौँ रेल आउँदैछ, चाइनाको केरुङबाट पनि काठमाडौँ आउँदैछ,
हजुर। अच्छा, यो कति वर्षमा आउँछ हजुर?
5 वर्षभित्र आउँछ।
तर मान्छे, यो मान्छेहरूले भन्छ जसो चाइनाबाट रेल काठमाडौँ आउँछ, हिन्दुस्तानबाट काठमाडौँ रेल आउँछ, सामान लिएर आउँछ, अनि नेपालले चाहिँ के सामान दिएर पठाउँछ त्यहाँ भनेर भन्छ मान्छेले
अब यहाँ सुन्नुहोस्, यही हो नबुझेको कुरा।
हजुर।
हाम्रो रेल मार्ग बनिसके पछाडि अब सुन्नुहोस् अर्को कुरा, रेल मार्ग खाली जाँदैन।
खाली रेल जान्छ हजुर भनेर भन्छ मान्छेहरू हजुर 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 हजुर।
जुन सामान चाइनाबाट भारत पठाउने गरेको छ नि, 1.5 महिना लाग्छ।
अच्छा,
अब त्यो सामान एक दिनमा चाइनाबाट इन्डिया पुग्छ, एक दिन पनि लाग्दैन।
अरे वाह
म तपाईँलाई भनिदिउँ, हामीले अब यो सरकारले, अस्ति म चाइना गएको त रेडियोमा हेर्नुभयो, सुन्नुभयो, टेलिभिजन हेर्नुभयो, नेपाल सरकारको तर्फबाट राजमार्ग रेलमार्गमा सही गरेर यही जनकपुरको मन्त्री आएको छ।
हजुर हजुर, टेलिभिजनमा हेरेको छु, टेलिभिजनमा हेरेको छु हजुर हजुर हजुर
सरकारको तर्फबाट मै हो चाइनामा गएर सही आउने, हाम्रो प्रधानमन्त्रीजीको उपस्थितिमा।
हजुर हजुर
त्यसैले सही गरेर म आएको छु।
हजुर
विश्वस्त म त विश्वास दिलाउँछु कि अब चाइनाबाट चाइनाको केरुङ र काठमाडौँको
हजुर हजुर
सर्वे पनि सकिसक्यो। यति छिटो हेर्नुहोस् है, सरकार कति गम्भीर छ, सकिसक्यो, फिजिबिलिटी स्टडी सकिसक्यो।
सर्वे सकिसक्यो हजुर। अच्छा
अब हामी डिजाइन फेजमा जान्छौँ। इन्डिया र इन्डियाबाट जुन रेल आउँछ काठमाडौँसम्म त्यो पनि सर्वे भइरहेछ।
हजुर। अच्छा, त्यो पनि 2-4 महिनामा सकिन्छ हजुर।
2-4 महिना लाग्दैन सर्वे हुनलाई, 1 महिनामा सकिन्छ त्यो सर्वे।
तर मन्त्रीजी यति राम्रो राम्रो कामहरू भएको छ, यस्तो कुरो पत्र पत्रिकामा किन आउँदैन?
अब यहाँ सुन्नुहोस् न,
खालि नराम्रो कुरोको मात्रै पत्रिकामा आउँछ किन हजुर?
किन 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 आउँदैन भने म त्यो पनि भन्छु, त्यो किन आउँदैन भनेदेखि हामीले सुन्नुहोस् न, हामीले काम गरेर देखाउने हो, हल्ला गर्ने होइन।
यो राम्रो कुरो तपाईँहरूले भनिदिनु भयो हामी जनता खुसी हुन्थ्यो। आज मलाई कति खुस भएछु हजुर। हजुर
हो, हाम्रो बारेमा जुन नेगेटिभ लेख्छ मलाई खुसी लाग्छ। रघुवीर महासेठले घुस खायो, कसले दिने घुस?
अच्छा,
यो बेचारा त गरिब व्यापारीहरू जो 10 जना 15 जना मिलेर एउटा बस किनेको हुन्छ, होइन म त्यही कुरा म गर्दैछु, कसले दिने?
कसले दिने भन्नुभयो, दियो भने चाहिँ लिनुहुन्छ र थोरै त्यस्तो कुरा गर्नुहुन्छ हजुर। कसले दिने हजुर?
जो मान्छे 20 जना मिलेर एउटा बस सञ्चालन गरेको छ, जो बेचाराहरू आफै उहाँहरूको परिवार पालेको छ, त्यो कारणले यो हेर्नुहोस्, लेख्ने काम हो, लेख्न दिनुहोस्।
बस बस आफ्नो परिवार पाल्न एउटा बस किनेको छ। बस
लेखेको म सकारात्मक रूपमा लिन्छु। किन लिन्छु भने त्यसबाट कहीँ मेरोमा पनि विचलन आउँछ कि म पनि बिग्रिनेहरूबाट बचाउँछ त कि ओहो पत्रिका लेख्न थाल्यो, जनता कन्सियस छ।
अच्छा हजुर, बस बस सही बात हजुर, बस हजुर हजुर
त त्यो कारणले गर्दाखेरि म राम्रो नेगेटिभमा होइन पोजिटिभमा लिन्छु। तर मिडिया कहिलेकाहीँ राम्रो पनि लेख्छ, राम्रो पनि लेख्छ।
हजुर बस राम्रो। तर मलाई मेरो चाहना यति हो मन्त्रीज्यू।
र अब म तपाईँलाई भनिदिउँ, त्यो त भयो केरुङदेखि।
हजुर हजुर
अब तपाईँको सर्लाही भएर रेल त आउँछ जान्छ जान्छ,
हजुर
वीरगन्ज हुँदै लुम्बिनी जान्छ,
बिल्कुल लुम्बिनी हजुर।
काठमाडौँ हुँदै पोखरा जान्छ, मुलिङ हुँदै फेरि त्यही रुटमा हामी जोड दिन्छौँ लुम्बिनीको लागि। अब लुम्बिनी पनि
जिन्दगीमा जाममा परेन हजुर, रेल भएपछि जाम भयो हजुर, कहिले हुँदैन हजुर।
अब रेलमा मात्र होइन, अब तपाईँको किमाथङ्काको नाम सुन्नु भएको छ?
हजुर हजुर
किमाथङ्का चाइना बोर्डर पर्छ, किमाथङ्का, धनकुटा, विराटनगर।
नाम सुनेको छु हजुर, जानेछु हजुर। अच्छा
अब मधेसको त कल्याणै कल्याण छ तपाईँहरूको। मधेस त नेपालमा सबभन्दा ठुलो आर्थिक शक्ति बन्न गइरहेको छ र यो सरकारले मधेसलाई सबभन्दा पहिले प्रिफरेन्स दिन गइरहेको छ।
हजुर हजुर
किनभने राजमार्गलाई सँग पनि चिनको बोर्डरबाट किमाथङ्का, धनकुटा, विराटनगर हुँदै रानी जोगबनी मधेसै पर्यो।
अच्छा हजुर हजुर त्यो पनि रेल चल्छ त्यो बाटो।
होइन, त्यहाँ चाहिँ गाडी बाटो हाइवे ट्रकहरू ढुवानी हुन्छ, सबै सामान चाइना, चाइनाबाट हिन्दुस्तान, फाइदा नेपाललाई हुन्छ, ट्याक्स नेपालले लिन्छ, हाम्रो रोजगारी बढ्छ।
अच्छा अच्छा हिन्दुस्तानबाट चाइना निकाले, हिन्दुस्तानबाट चाइना हजुर। अच्छा बस बस बस
त्यस्तै दोलखा त नाम थाहा छ, जनकपुर अञ्चलमै
चरीको दोलखा भीमसेनको आशीर्वाद हजुर। जय भगवान जय भगवान।
दोलखाबाट लाप्चा लामा बगरको नाम सुन्नु होला, नेपालमै छ।
हजुर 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 लामा बोका सुनेको छु।
सर्लाही हुँदै ढल्केबर हुँदै जनकपुर हुँदै भिट्ठामोड, त्यो पनि अब चाइनाबाट कनेक्टिभिटी भइरहेछ।
हजुर
त्यो सबभन्दा सानो सडक। अब बिहान चिया पिउनुहोस् चाइनाको बोर्डरमा, भात खानुहोस्, दिउँसोको भात खानुहोस् इन्डियामा।
हजुर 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 अच्छा।
4 घन्टामा चाइनाको बोर्डरबाट भिट्ठामोड
यो त प्रधानमन्त्रीको मात्रै सपना होइन, यो त हामीले पनि सपना देख्न थाले हजुर, जनताले पनि हजुर।
हो। अब त्यस्तै सुन्नुहोस्, केरुङ अब भिट्ठामोड पनि मधेसमै पर्यो।
हजुर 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 हजुर
केरुङको थाहा छ, जहाँबाट रेल ल्याउँदैछौ, त्यो रेलुङ पनि गल्छी हुँदै काठमाडौँ हुँदै चितवन हुँदै ठोरी भनेको 2 नम्बरको प्रदेश ठोरीमा मिलाउन गइरहेका छौँ, पर्सा ठोरी, त्यहाँबाट पनि ढुवानी हुन्छ, त्यो पनि मधेसमै पर्यो।
बाट यो पर्सा छोरी हजुर। अच्छा,
अब
यो निजगढ एयरपोर्ट भन्छ कि भन्दैन हजुर?
सुरु भइसक्यो यसको, अब व्यवस्थापन डिजाइन सुरु भइसक्यो। निजगढ
यो हजुर सुनेको छु त 24 लाख रुख काट्नुपर्छ हजुर, वन मासिएन हजुर।
सुन्नुहोस् न, एउटा कुरा म भन्छु तपाईँलाई, 24 लाख त काट्नु पर्दैन।
हामीले पत्रिकामा पढेको थियो 24 लाख रुखहरू हजुर,
मेरो कुरा सुन्नुहोस्, विनाश नभइकन विकास हुँदैन है।
विकास हुँदैन
विनाश नभइकन विकास हुँदैन भनेपछि 24 लाख रुख काटेछौँ भनेदेखि हामीले 48 लाख रुख लगाउँछौँ।
हजुर।
फेरि जति हामी काट्छौँ डबल लगाउँछौँ।
बस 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 हजुर।
त्यो यो सरकारको डबल मात्र होइन, एक रुख बराबर 3 रुख लगाउने हामी नीति बनाएका छौँ।
अच्छा
अब त्यो निजगढ बन्यो भने यो मधेस कहाँबाट कहाँ पुग्छ ल भन्नुहोस् मलाई।
हजुर। अरे हजुर, सटन निजगढमा झर फास्ट्यागमा चढेर सर काठमाडौँ आयो हजुर, दुनियाँ हजुर।
अनि अब कुरा सुन्नुहोस्, त्यस्तै कर्णाली काइडोरबाट मधेसलाई जोड्ने काम गरेका छौँ।
अच्छा
कोर्ला, बेनी, जोमसोम हुँदै पोखरा हुँदै आखिर आउने भनेको अल्टिमेट मधेसमै हो।
हजुर
मधेसको त हाम्रो चाँदी कटाइ छ हेर्नुहोस्, तर 5 साल लाग्छ।
हजुर
यो रेललाई त लाग्दैन, अरूलाई 5 साल लाग्छ।
अच्छा
5 सालभित्र हामी त केरुङलाई 5 साल लाग्दैन।
अच्छा हजुर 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 हजुर
केरुङ त म 2 वर्षमा 18 महिना भनेको छु, 2 वर्षमा चलाइदिन्छु, 2 वर्षमा चल्छ।
हजुर 2 वर्षमा हजुर। हजुर यो ग्यारेन्टी छ हजुर।
कहाँ कहाँ दस्तखत गर्नुपर्ने ल्याउनुहोस्, म गरिदिन्छु।
होइन हजुरले बोल्नु भने यो ग्यारेन्टी नै मान्नु छ हजुर, यो त हामी ग्यारेन्टी नै मान्नु। एउटा कुरो भन्दैछु हजुरले, एउटा कुरो भन्नु, जस्तै यो काठमाडौँबाट यो कलङ्की हुँदै आज तपाईँहरू निरीक्षणमा पनि जानुभयो, यो तपाईँको थानकोटसम्म त अहिले त बाटो ठुलो भयो त्यहाँ हुँदैन, थानकोटबाट नौबिसे निस्किन 2 घन्टा लाग्छ हजुर।
हजुर।
त्यो जाम हटाउन कुनै वैकल्पिक रस्ताहरू केही योजना बनाउनु भएको छैन हजुर?
अब सुन्नुहोस्, तपाईँहरूले चितवनबाट मुगलिङ आउन कति टाइम लाग्थ्यो?
7 घन्टा 8 घन्टा लाग्थ्यो हजुर।
लाग्थ्यो मात्र होइन, 9 घन्टा सुत्नु पर्थ्यो बाटोमा।
अहिले आधा घन्टामा पुगिन्छ हजुर।
म सुन्नुहोस्, अब म आइकन पहिले मैले के भने, ज्येष्ठ 15 गतेभित्र म चलाइदिन्छु, चलाइदिएँ,
बस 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 चल्यो हजुर।
यो सरकारले चलायो।
हजुर हजुर।
अब आधा घन्टामा चितवन होइन, सुन्नुहोस् न, तर मैले निर्देशन के छ भने कुनै पनि जाम 1 घन्टाभन्दा बढी छ भनेदेखि त्यो यहाँ दुईवटा मेसिन छ, स्वाभाविक छ, भर्खर भर्खर बनेको छ।
त्यही पनि हजुर अहिले पहिरो गएर धेरै जाम भइरहेछ हजुर। हजुर हजुर
अब हामी नेट लगाउँदैछौँ, त्यसमा तार जालीहरू लगाउँदैछौँ, तपाईँ जानुहोस् हेर्नुहोस्।
बनेको छ हजुर। अच्छा हजुर हजुर, हामी गएको धेरैचोटि गइसकेको छौँ हजुर।
अब टाइम लाग्छ नि, अब रोड त चलाइदियौँ, पहिरो रोक्नलाई अब हामी जालीहरू लगाउँदैछौँ।
हजुर हजुर हजुर, बस बस हजुर हजुर हजुर
त्यस्तै यो कलङ्कीदेखि जुन नागढुङ्गा अब यो भदौ 12 सम्म अब हामीले धेरै त बनाइसकेका छ, जुन बाँकी छ भएको जग्गामा सर्वोच्च अदालतको निर्णयले रोकिदिएछ।
हजुर हजुर हजुर।
हेर्नुहोस्, सर्वोच्च अदालतको निर्णयले हामीलाई विकास गर्न गाह्रो भयो।
अच्छा, यो अदालतले पनि विकास निर्माणमा किन खालि जहिले पनि हजुर अङ्कुशे थाप्छ हजुर?
अब यसमा नगरौँ, हामी सम्मान गर्छौँ सर्वोच्च अदालतलाई।
जहाँ देख्छु हजुर अदालतले रोक्दैन काम रोकेको छ भन्छ, जहाँ जान्छु खालि अदालत हजुर।
अब सुन्नुहोस्, जुन प्रश्न तपाईँले गर्नुभयो मुलिङबाट नागढुङ्गा,
हजुर हजुर हजुर।
वर्ल्ड ब्याङ्कसँग हाम्रो कुरा सकिसकेको छ, डिजाइन पनि
वर्ल्ड ब्याङ्क भनेको विश्व ब्याङ्क। अच्छा अच्छा हजुर हजुर हजुर
विश्व ब्याङ्कसँग हाम्रो कुरा सकिएको छ। विश्व ब्याङ्कको सहुलियत ऋणमा ऋण ब्याज फ्री जस्तै छ, त्यसमा डिजाइन भइसकेको छ र अब धेरै छिटो हामी सडक फराकिलो गर्दैछौँ।
हजुर। अच्छा अच्छा हजुर।
अब तपाईँले भनेको त्यो पनि समस्या छैन, 5 सालभित्रमा त्यहाँ पनि गुरु हिँडेर 1 घन्टामा मुगलिङ।
जय हो जय हो जय शम्भु हजुर, जय शम्भु। अच्छा हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर।
धन्यवाद।
मन्त्री राष्ट्रिय गौरवको आयोजना चाहिँ अहिले कतिवटा छ हजुर? यो हाम्रो यो मन्त्रालय अन्तर्गत धेरै छ हजुर।
धेरै छ, जस्तो सबै भइसक्यो, धेरै त बनि पनि सकेको छ।
सबै काम सुरुवात भइसक्यो हजुर,
अब हाम्रो पालामा होइन, कामै सुरुवात भइसकेको छ।
कागजमा मात्रै होइन, काम सुरुवात भइसक्यो।
तपाईँ जानुहोस्,
किन पत्रिकाले लेख्छ त हजुर यो सरकार खालि बोल्छ मात्रै काम गर्दैन, बोल्छ मात्रै काम गर्दैन भन्छ, तपाईँहरू त काम गरिराख्नु भएछ त हजुर।
पत्रिकाले राम्रो लेख्छ, काम गर्दैन राम्रो लेख्छ, काम गर्दैन भनेपछि हामी डराउँछौँ, ए बाबा हामी काम गर्दा गर्दै काम गर्दैन भनेपछि झन् हामी चाहिँ डरले भए पनि, जनमानसको डरले पनि हामी छिटो छिटो गर्छौँ।
बस
त्यस कारणले त्यसलाई म पोजिटिभ रूपमा लिएको छु। हेर्नुहोस्,
धन्यवाद मन्त्रीजी। मन्त्रीजी एगो बात हजुर, हमर साली है ऊ 6 महीना हो गेलै स्कूटी किनके, स्कूटी किन लेली, स्कूटी चलतै 6 महीना अहाँके स्कूटी किन लेली, 1 वर्ष हो गेलै अहाँके अभी तक लाइसेंस न मिले। काहेला नेपालमे लाइसेंस लिएला काहेला बहुत टाइम लगतै कहू त मन्त्रीजी?
आप नहीं लगते, आप सुन्नु न, हम कहलियै पहिनो मीडियामे सुनने होबै, श्रावण तक टाइम देने छलियै, मेसिन वाली बात होइ छै, मेसिन काम धमाधम भऽ रहल छै, बड़ लेट होतै तऽ 1 महीना, बात नहि बुझलियै।
हाँ बहुत टाइम लगलै हजुर। हाँ हाँ जी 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 हाँ
अब हमर प्रयास है 15 गते से 1 गते भदौ महीनामे बाद में अब आइ अहाँ ट्रायल दू, काल्हि अहाँ लाइसेंस लू, काल्हि।
जी काले एक दिन में
हाँ, अब अखुनता तक करीब करीब 4 लाख आदमीके हमरा लाइसेंस दिएके छै, उ भदौ 15 गते तक शायद हम सबके दऽ देबै।
जी जी बाप रे, अब टाइम न लगते अब।
अखुनता जाउ अहाँ मीन भवन में ऐसे है 3 जगह 3 शिफ्ट में काम भऽ रहल छै, अहाँ जाके देख लिअ।
जी हाँ जी जी हम गेले छी, हम गेले छी हजुर।
अहाँ पान बेचैत बेचैत अहुल जाउ।
जी जी गेले छी हम।
अब एहि 12 गते तक 15 गते तक कहियौ जे बी मिस्टेक तक है, 15 गते तक एहि मंत्रालय में काम करऽवला कर्मचारी मित्र सबके प्राइवेट लाइफ खत्म।
जी जी
अहाँ देश बनबऽमे, समाज बनबऽमे 12 बजे अहाँके फोन जाइए तब टैक्सी मिलैए, साइकिल मिलैए, मोटरसाइकिल मिलैए, ड्राइवरके नहि बजाउ, अहाँ चुपचाप जैले बजबै तै लाउ। ओ निर्देशन सबके चलि गेल छै। अहाँ देखैत हेबै एखन रातिके अहाँ चेक करू, अहाँ रातिके तऽ पान नहि बेचैत हेबै, लेकिन तैयो देखैत रहबै हमरा से गाड़ी घुमैत रहै छै।
बस बस बस
हम अपने 10 बजे तक 11 बजे तक घुमैत रहै छी, तऽ ओ स्वाभाविक छै।
बस।
आब कनि मनि समय लगतै, आब लाइसेंसो के समस्या नहीं रहत।
एगो बात मन्त्री जी, हम जी जय हो जय हो, हम साली के कह दै छी अब है साली अब बहुत झप सिनी ट्रायल देबा तब सिनी लाइसेंस लेबा, हम साली के कह दै छी।
भनिदिए हुन्छ, तपाईँले भनिदिए हुन्छ।
बात बात मतलब एगो बात अहाँ सब गलत करे वाला कर्मचारी, गलत करे वाला ठेकेदार एकर साइजमे लेबै छी तब हमर लगै छी बस देश विकास हो गेलै हजुर।
अब अहाँके एउटा बात हम कहू, तपाईँ हेर्नुहोस् पत्र पत्रिका, करिब करिब 150 ठेकदारलाई म मतलब निर्माण व्यवसायीलाई मैले कारबाही गरिसकेको छु।
बस हजुर
एउटा एउटा कन्ट्र्याक्टर निर्माण व्यवसायीसँग 5-5 करोड रुपियाँ जरिमाना गरेको छु मैले।
अच्छा,
यो पैसा वसुल गरिसकेको छु मैले।
कारवाही गरिसक्नु भएछ। मन्त्रीज्यू एउटा कुरो सुनेछु, एउटा कुरो भन्न मिल्छ हजुर?
अब यहाँ सुन्नुहोस् न, अब भन्नु,
यहाँ कोही हजुरको गृहमन्त्रीसँग टसमस अरे हजुर, गइका छैन अरे, झगडा परेछ अरे भन्न सुन्छु हजुर।
यो याद कुरा छ, यो छैन छैन छैन।
यो है हजुर, दुख नमान्नु होला, सानो मान्छे हजुर, सुनेछु हजुर हामीले।
हाम्रो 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 र हाम्रो दुई मन्दिरको बिचमा धेरै राम्रो सम्बन्ध छ।
किन हजुर यस्तो कुरो आउँछ हजुर बायामा?
मिडिया छ, त्यो लेखिदिएको पनि राम्रै छ, कहीँ खटपट छ कि छ भने मिलाउँला भनेर, तर त्यस्तो छैन, त्यस्तो छैन।
अच्छा बस, धन्यवाद मन्त्रीज्यू, आज हामीलाई समय दिनुभयो। आजको तपाईँको बेस्ट समय, हजुरले बोल्नुभएको चिजहरू सबै भगवान् पशुपतिनाथले पुरा गरून्। जाने बेलामा अब अन्तिममा हजुरलाई एउटा झप सुनि प्रश्न तप सुनि उत्तर।
धन्यवाद।
हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ हजुर?
राम्रो मान्छे मनपर्छ मलाई।
राम्रो मान्छे मनपर्छ।
हजुर,
जनकपुर मनपर्छ कि सिङ्गापुर मनपर्छ हजुर?
मलाई जनकपुर मनपर्छ।
जय जय जानकी माता, जय जानकी माता हजुर।
आफ्नो देश आफ्नो समाजभन्दा ठुलो कहीँ पनि हुँदैन।
बास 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 बास, जय जननी जन्मभूमि च स्वर्गदापि गरिएसी।
हेर्नुहोस्,
अनि हजुर एउटा कुरो हजुरलाई माधव नेपाल मनपर्छ कि नेतामा केपी शर्मा ओली प्रधानमन्त्री मनपर्छ हजुर?
मलाई माधव नेपालजी जुन भन्नुभयो कि केपी शर्मा ओली, स्वाभाविक छ।
हजुर हजुर हजुर
हाम्रो केपी शर्मा ओलीजी,
हजुर
हाम्रो पुष्पकमल दाहालजी र माधव कुमार नेपालजी, झलनाथ खनालजी, वामदेव गौतमजी हामीलाई मनपर्ने सबै नेताहरू हुन्।
प्रचण्ड हजुर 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 सबै नेता मनपर्छ।
सबैको बिचमा राम्रो कोअपरेसन छ, कोअर्डिनेसन छ र हामीलाई सबै नेता मनपर्छ।
बस बस हजुर।
हेर्नुहोस्,
दल मनपर्छ कि मादल मनपर्छ हजुर? मादलले मान्छेहरूलाई नचाउँछ हजुर, के मनपर्छ हजुर?
अब हेर्नुहोस्, दल भनेको त आफ्नो घर हो, राष्ट्रलाई बनाउने चिज हो, पार्टीले बनाउँछन्, पार्टीले सरकार राखिरहेछ, त्यो कारणले दलै मनपर्छ।
बस हजुर बस, भनेपछि दल मनपर्छ हजुर। अच्छा हजुर, एउटा कुरो हजुर, बैलगाडा मनपर्छ कि गाडी मनपर्छ हजुर?
सुन्नुहोस्, अब म तपाईँलाई त्यो ठाउँ अनुसार हुन्छ।
बैलगाडा चढ्नु भएको छ कहिलेकाहीँ जनकपुरमा? बस
जहाँ गाडी जान सकेन पहाडमा, त्यहाँ मान्छे घोडामा चढेर जान्छ।
हजुर हजुर बस
मधेसमा जहाँ बाटोघाटो छैन त्यहाँ गाडी चल्न सकेन भने बैलगाडामा हामी जान्छौँ।
हजुर बस। अनि हजुर
हामीलाई समयअनुसार दुईटै चिज मनपर्छ।
तपाईँलाई मनपर्ने एकजना कलाकारको नाम लिनु भने कसको नाम लिनुहुन्छ? को को कलाकार मनपर्छ हजुर?
अब कलाकार जीवन चलाउने, मेहनत गरेर काम गरेर खाने मान्छे, त्यो पनि एउटा आफैमा कलाकार हो र तपाईँ पनि कलाकार नै हुनुहुन्छ।
हजुर हजुर बस हजुर हजुर।
तपाईँ मलाई मन पर्नुहुन्छ।
सुनेछु हजुर, मैले धेरै जनकपुरतिर धेरै मान्छेहरूले, हजुरको कार्यकर्ताहरूले, जनताहरूले भन्नुभएको थियो हाम्रो मन्त्रीज्यू बडा राम्रो गीत गाउनुहुन्छ अरे, लाखौँ दर्शक महानुभावहरू हुनुहुन्छ, दुई हरफ एउटा गीत हजुर कुन?
आकाश मुनि एक बारको जुनी यो फेरि पाइँदैन, मरण पछि पाइने स्वर्ग मलाई चाहिँदैन।
अच्छा
त्यो गीतमा पनि मर्म हो।
बस बस बस
आकाश मुनि व्यक्ति एकचोटि जन्मिन्छ,
हजुर हजुर
जन्मेर धर्म कर्म गर्ने, पूजापाठ गर्ने अनि स्वर्गमा जाउँला भनेर आफू भुकै भुकै मर्ने र काम गर्ने, त्यस्तो गर्नु हुँदैन।
बस बस
स्वर्ग नै हाम्रो लागि यही हो, स्वर्ग नै यही हो। त्यस कारणले हामीले गाउने गीत के थियो भने उयो, आकाश मुनि एक बारको जुनी यो फेरि पाइँदैन, मरण पछि पाइने स्वर्ग मलाई चाहिँदैन।
हजुर हजुर
त्यस्तै तपाईँ सुन्नुभयो होला,
हजुर हजुर हजुर
हामीले महिलाहरूको लागि गीत गाउने गरेका थियौँ, जनताहरूको लागि गीत गाउने गरेका थियौँ।
हजुर।
तपाईँलाई थाहा छ कति लाउर जान्थ्यो,
कहिलेकाहीँ क्रान्तिकारी गीतहरू गाउनु हुन थियो हजुर? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
गाउँथे। साउको ऋण तिर्न भनी गएको मेरो छोरा, मेरो बाबा हर्खजी त फेरि फर्केन।
आहा, बडा हजुर संवेदनशील गीत हजुर हजुर
जनताको छोरा कमाउनलाई हामी गाउँथ्यौँ। विद्यार्थी हुँदाखेरि हामी मादल लिएर, गिटार लिएर जनताको घर घरमा गएर पनि गीत गाउँथ्यौँ।
हजुर।
हेर्नुहोस्,
आज हजुर त्यही हजुर तपाईँको दुःख, तपाईँको मेहनत, तपाईँको योगदान आज त्यो भएर आज तपाईँ रात तिलक लाउनु भएको छ। अझ माथि जानुहोस् र अब जाने बेलामा अन्तिममा हजुरलाई मनपर्ने एकजना राजनेताको नाम लिनु, कसको नाम लिनुहुन्छ? मन मस्तिष्क र हृदयबाट मन परेको राजनेता।
आजको दिनमा नेपालमा विकल्प छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जुन व्यक्तित्व उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, सबै नेपालीलाई थाहा छ, उहाँ स्वस्थ हुनुहुन्न।
हजुर हजुर हजुर
तर तपाईँलाई म भनिदिउँ, उहाँ बिहान 7 बजेदेखि राति 1 बजीसम्म काम गर्नुहुन्छ। 1 बजे उहाँसँग उहाँ जति म पनि सक्दिनँ।
बस बस
हेर्नुहोस्, यो उमेरमा शारीरिक यस्तो स्थितिमा स्वाभाविक छ, जो जनताको लागि देशको लागि यदि मरिमरि काम गरिरहेको छ त्यो नेता त मन पर्छ नै।
हजुर जय गुरु गोरखनाथ हजुर।
त्यसपछि अब हाम्रो प्रचण्डजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, होइन होइन होइन, सही कुरा हो।
बस केपीजीको मात्रै नाम लियो भनेदेखि प्रचण्डजी रिसाउनुहुन्छ, प्रचण्डको नाम लिइदिनु भयो हजुरले।
हजुर। धन्यवाद मन्त्रीज्यू, हजुरको कार्यकाल ज्यादै राम्रो होस्, ज्यादै स्वर्ण अक्षरले लेखियोस्।
ल धन्यवाद।
तपाईँहरू अहिले नाम्चे बजारमा हुनुहुन्छ, बिस्तारै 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 विकास र निर्माणमा चाहिँ सगरमाथाको चुचुरोसम्म पुग्नुहोस् हजुर, र चुचुरोमा पुगेपछि हजुर फेरि झर्नै पर्छ हजुर। यही शुभकामना दिन चाहन्छु हजुर।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
नमस्कार हजुर, एकचोटि प्रणाम गर्छु। जय हो।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट जोगिन्दर।